ल है साथीभाइ हो, अहिले चाहिँ हामी यहाँ भुटानको छेउमा त भन्नु सक्दैन साथीभाइ हो। दाजु यो के बनाउनु भएको तपाईँले खासमा चाहिँ?
यो चाहिँ तोङबा
तङ्बाको लागि हो साथीभाइ, तङ्बाको लागि ढुङ्ग्रो बनाएको चाहिँ यसरी बनाउँदो रहेछ साथीभाइ, हेरिहाल्नु।
लागि ढुङ्ग्रो।
एकदम प्रोफेसनलहरू रहेछ नि यहाँ फेरि दाजुहरू हो।
अर्ग्यानिक फेरि
यो चाहिँ के हो दाजु? Welcome to Semrin. Semrin भनेको चाहिँ के हो दाजु? तपाईँलाई सोधेको हौ। अब बिचरा यहाँ दाजुलाई के भन्नु, दाजु के हो सेमरिन भनेको चाहिँ?
सेमरिन भनेको चाहिँ एकदम चोखो मन लिएर एकदम शान्तिको जग्गालाई चाहिँ सेमरिन भन्छ।
ए यो चाहिँ तपाईँको के हो खासमा चाहिँ सेमरिन चाहिँ तपाईँको घर हो कि यो यहाँ होमस्टे हो कि?
सेमरिन यो तपाईँको सम्झ्यो भने घर पनि हुनसक्छ, होमस्टे पनि हुनसक्छ। यहाँ चाहिँ एकदम शान्तिको रूपमा हामीले इन्जोय गर्न सक्नुहुनेछ। यहाँ एकदम मजा।
तपाईँको यहाँ क्याम्पिङहरू हुन्छ भनेपछि गर्दाखेरि टेन्टहरू छ सबै?
हजुर एकदम क्याम्पिङ पनि तपाईँलाई एकदम सबै।
आहा साथीभाइ यहाँ चाहिँ अहिले चाहिँ लु नयाँ जग्गा welcome to सेमरिङ।
हजुर
यो चाहिँ कहाँनिर हो भन्दा सुबुब्रोकै गाउँमा हो।
एकदम।
मेरो गाउँ घरदेखि सिधा मुनि खोला छ, खोलामा चाहिँ यहाँ दाजुहरूले चाहिँ स्टार्ट गरेछ है, गेल खोला भन्छ साथीभाइ यसलाई चाहिँ।
हजुर
दाजुहरूले स्टार्ट गरेको रहेछ। अब यही मेलो मेसो पनि हुँदो रहेछ हो यहाँ सेमरिनमा। अहिले कस्तो छ दाजु, गेस्टहरू हुँदैछ आउँदैछ?
अहिले अलिअलि बेला बेला आउँदैछ, अलिअलि दुःख सुख हाम्रो चल्दैछ।
चल्दैछ है,
अब हाम्रो यो फर्स्ट खोलेको जग्गा हो।
चल्दैछ है। फर्स्ट खोलेको भनौँ न।
हजुर
ए
अहिलेसम्म हामी सबै फेसिलिटीको लागि नै हामी बनाउँदैछौँ। अब हजुर हाम्रो
सेमरिनको है। ल साथीभाइ हो, अब यहाँ सेमरिन हुनुहुँदो रहेछ, यहाँ जग्गाको नाम चाहिँ सेमरिन हो, सेमरिन रहेछ हो। तपाईँहरूले अब यहाँ आएर यसो क्याम्पिङहरू पनि रहेछ गर्नु सक्छ। मेरै गाउँ हो। अब के गर्नु साथीभाइ, यहाँ हुनु अब छैन, पैसा कमाउने स्रोतै छैन, त्यही त हो अब। तर जे होस् दाजुहरूले राम्रो एफोर्ट गरेको रहेछ। तपाईँहरू आउनु चाहिँ यहाँ बस्नेहरू पनि रहेछ। यहाँ के ब्रोन फायर हो कि के फायर भन्छ ऊ, टेन्ट सेन्ट पनि रहेछ मजाले होइन, टोइलेट बाथरुम टक्कै। यहाँ जति यहाँ हल्ला गऱ्यो भने सुन्छ,
कसैले सुन्दैन यहाँ,
यहाँ तपाईँको जति हल्ला गरे पनि कसैले केही हुने डिस्टर्ब, गाउँलेलाई डिस्टर्ब हुन्छ यो जग्गामा।
छैन छैन, एकदम कसैलाई डिस्टर्ब छैन।
हजुर हजुर
एकदम तपाईँले फुल मजा लिनु सक्नुहुनेछ एकदम यहाँ चाहिँ।
हजुर हजुर।
अब विशेष तपाईँ जग्गा हेरिहाल्नुहोस्।
खोला रहेछ नि त पुरा है, खोला।
हजुर यस्तो अब खोलाको छेउमा है, अब यस्तो हामीले यस्तो मेहनत गरेर चाहिँ अब हामीले यहाँ यति राम्रो बनाइसकेको छ। तपाईँहरू जति बेला पनि हाम्रै सुबु ब्रोकै गाउँ हो, तपाईँहरू इन्जोय गर्नु छ भने हाम्रो सुबु भाइलाई कन्ट्याक्ट गरेर भाइले सबै कुरो दिन्छ तपाईँहरूलाई, एकदम लोकेसनदेखि लिएर सबै आउनुहोस्।
साथीभाइ हो मेरै गाउँमा रहेछ। आज दाजुले बोलायो होइन, यहाँ यस्तो हुँदो रहेछ, बनाउँदो रहेछ। के गर्नु हुनु अब पाहाडमा त्यस्तै छ, कुरा नगरौँ पाहाडको भविष्य कता के हो।
हजुर
जे होस् हाम्रो दाजुहरूले एउटा कदम चालेछ कि यहाँ क्याम्पिङहरू हुने रहेछ, हुँदो रहेछ है।
हजुर
जो स्टार्ट गरेको
हजुर हुँदैछ पनि, स्टार्ट गरेको पनि हामीले स्टार्ट गरेको अलिकति निकै पनि भयो, प्लस अलिअलि दुःख सुख यसो आउँदैछ।
भयो है, आउँदैछ।
अब नयाँ जग्गा हो, अलिक मान्छेलाई अलिकति थाहा हुनु साह्रो पर्छ, बिस्तारै बिस्तारै थाहा हुँदैछ।
हजुर
हाम्रो हेर्नुहोस् यी क्याम्पिङहरू पनि, टेन्टहरू पनि रेडी बनाएको एकदम।
ल जाउँ त। ल साथीभाइ हेरौँ क्याम्पिङ के कस्तो रहेछ होइन। राम्रै कुरा हो, दाजुहरूले गर्दो रहेछ। आउनुहोस् तपाईँहरू पनि,
हाम्रो यहाँ अब तपाईँहरूलाई टोइलेट बाथरुमको लागि केही असुविधा छैन, एकदम सबै पानी सानीदेखि लिएर तपाईँहरू देख्न सक्नुहुन्छ।
सबै फेसिलिटी।
यो भित्र सब हेर्नुहोस्, पुरै रेडिमेड पानी सानी प्रशस्त छ। अब अरू जग्गामा त पानी पाउँछ कि पाउँदैन होला, तर हाम्रोमा चाहिँ हेर्नुहोस् है, पुरै हेर्नुहोस् एकदम।
हजुर हजुर खलल रहेछ है
यो चाहिँ अब एकदम हामीले शुद्ध पानी ल्याएको छ।
एकदम साथीभाइ। यहाँ एकदम वाटरहरू पनि दामी रहेछ, वाटर अरे आम्मामा। जे होस् साथीभाइ होइन, अब मैले प्रमोसन त गरेको होइन, म पनि आज घुम्दै आउँदै थिएँ, टक्कै ठाङ ठाङ ठुङ ठुङ बजेको साउन्ड आयो नि त, के रहेछ भने यसो खोला त हेरेको त मजाको बनाएको रहेछ साथीभाइ। यहाँ टेन्टहरू हेरिहाल्नुहोस्, रमाइलो रहेछ। जे होस् बाहिरबाट आउने है, घुम्छु भन्ने, इन्जोय गर्ने कति अब आउनु सक्नुहुन्छ यहाँ। लोकल पनि आउँदा भयो नि होइन, हाम्रो जस्तै पर रब्रोको छ, जतिजना पनि हेर्नुहुन्छ यसो आउनुहोस् यता हाम्रो सुबुब्रोको गाउँ भनेपछि सबले तपाईँलाई चिनाइदिइहाल्छ।
एकदम हाम्रो। हजुर अब
यहाँ पनि यो तपाईँहरू एक नाइट होल्ड गर्नु सक्नुहुँदो रहेछ, दामी रहेछ दाजु होस् है।
हजुर एकदम राम्रो छ नि भाइ,
अन्त यहाँ खोलातिर मैला कुइला केही त्यस्तोहरू त छैन होला नि फेरि यहाँ झैँ?
केही छैन। हामीले जति पनि यति एरिया माथिसम्म चाहिँ हामी पुरै सफा गरेर राख्छु, किन भन्दाखेरि हामी अरूलाई पनि आउनेहरूलाई पनि पहिला हामी जानकारी दिन्छु।
हजुर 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 हजुर।
खोला भनेको चाहिँ एकदम शुद्ध राख्नुपर्छ, हामीले चाहिँ राम्रो देखोस्, अरूले पनि आउँदाखेरि सफा देखोस् यसो कम।
यहाँ फिसिङहरू गर्नु तपाईँहरूले एकदम मनाइ गरेको छ, फिसिङ पाउँदैन है।
हजुर त्यो छैन, फिसिङ पाउँदैन, तर मान्छेलाई टाइम पास गर्नु सक्छ यहाँनिर यसो हल्का फुल्का, तर त्यस्तो हजुर अरू त्यस्तो डरलाग्दो डेन्जरहरू चिजहरू चाहिँ दिँदैन हामी, दबाई पानीहरू युज गर्नु दिँदैन यहाँ।
अन्त साथीभाइ यहाँ आयो त्यस्तो हो, दिँदैन।
किन भन्दाखेरि यहाँ हाम्रो लागि मात्रै होइन, सबैको लागि हो।
सबैको लागि हो।
सबैको लागि नै चाहिँ हामीले एउटा गाउँलाई पनि बचाएर गाउँको नाम पनि रोसन गर्नुको लागि चाहिँ हामीले खोलेको।
हो, चेक र हाम्रो है।
हजुर, एकदम चेक्रा स्कुल।
अर्को कुरा जस्तै अब मलाई भन्नु पर्यो, तपाईँलाई कन्ट्याक्ट गर्नु चाहिँ के, तपाईँको मोबाइल नम्बर यहाँ भनिराख्नुहोस् न, कति के हो, कसै आउनु चाहने
मलाई तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र मेरो मोबाइल नम्बर चाहिँ 9593685198।
मोबाइल नम्बर म यसमा एड गरिदिन्छु नि है। ल राम्रो छ।
हजुर, यसमा एड गरिदिनुहोस् तपाईँले। एकदम यो नम्बरमा कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ तपाईँहरू।
ल है साथीभाइ आउनुहोस् है,
एकदम लोकल भाइहरूलाई पनि एकदम यहाँ एकदम हामी सब पाउँछ।
म आएर बस्नु पाउँछु यहाँ, फ्री हो
एकदम तिम्रो लागि त हर दिन फ्री हो एकदम।
पक्का हो? लु साथीभाइ लु हेरिहाल्नु साथीभाइ,
हेर्नुहोस्, हाम्रो पुरै लुगा फाटा यसरी राखेको छ यहाँ। हेर्नुहोस्, यो जब हामी आउँछौँ हामी सब मिलाएर राख्छौँ। हामी अब यी अब जति पनि हामी गेस्ट आउनेलाई त अब एकदम हामीले उनीहरूलाई एउटा पाहुना जतिकै नै हामीले ठानेर राख्नुपर्छ।
राम्रो पाउँ।
एकदम साफ सुग्घर एकदम गरेर राख्छौँ हामी। यो चाहिँ अब जब हाम्रो सिजन सुरु भएपछि।
होइन जे होस्, एउटा कुरा चाहिँ के हाम्रै दाजुभाइले गर्दै रहेछ, त्यो ठुलो कुरा हो। सेकेन्ड कुरो अब यहाँ हाम्रो स्रोत छैन, मैले भनिहालेँ, जे होस् त्यो कुरा त्योपट्टि नजाउँ, कोसिस गर्दैछ दाजुहरूले।
हजुर
र जो जति पनि हुनुहुन्छ मेरो ब्लग हेर्ने मार्फत होइन, छ नि हाम्रो यहाँ रब्रोतिर पनि आउनु सक्नुहुन्छ तपाईँहरू, त्यहाँ आएर इन्जोय गर्नुहोस्, त्यहाँबाट पनि इन्जोय गरेर यहाँ आउनु सक्नुहुन्छ सेमरिनमा होइन।
हजुर
राम्रो कुरा, आउनुहोस् साथीभाइ, यसरी नै एक्सप्लोर हुन्छ आफ्नो गाउँ आफ्नो जग्गा विशेष गरी है। अब त्यो अरू कुरा त्यस्तै अनेको छ। अब यहाँ हेर्नुहोस् कति मजाको रहेछ जग्गा, आमाम सेमरिन है। लु तपाईँको अन्त यहाँ बाटोघाटोको असुविस्ता के कसो? यहाँ चाहिँ एकदम तपाईँको नेचुरल ट्र्याकिङ हुन्छ है, हिँडेर
एकदम हाम्रो आधा बाटोसम्म चाहिँ अलिकति चाहिँ हाम्रो ट्र्याकिङ गर्नुपर्छ। आधा बाटोसम्म त एकदम कालो रोड, पिच रोड छ र आधा रोड चाहिँ हाम्रो यस्तै 10-15 मिनटको अलिकति हजुर ट्र्याकिङ चाहिँ एउटा जोस मान्छेलाई त्यही हो नि त, आनन्दको रूप।
ट्र्याकिङ, ट्र्याकिङ त्यो त एउटा जोस,
हामी यहाँ किन छौँ भन्दा तपाईँले ट्र्याकिङ गरेर अलिकति आउनु पाउँदाखेरि चाहिँ तपाईँले त्यो ट्र्याकिङ गरेको थाका यहाँ जति पनि मेट्नु सक्नुहुनेछ।
मेरो सक्छ अनुभव।
कुन चाहिँ हजुर एकदम तपाईँले अनुभव पनि गर्नु सक्नुहुनेछ। यहाँ आएर तपाईँले जग्गा हेर्नुहोस्, चिन्नुहोस्। हाम्रो लोकल भाइहरू जति पनि भ्युवर्सहरू हाम्रो यहाँ हाम्रो सुबोको हेर्ने भ्युवर्सहरूलाई एकदम सबैजनाले यहाँ आएर इन्जोय गर्नु सक्नुहुनेछ एकदम खुसीसँगले। अनि फेरि हाम्रो लोकल भाइहरूलाई विशेष गरी एकदम यो जग्गामा चाहिँ होइन, अन्त राम्रो पनि छ एकदम। अब पाहाड जग्गा गएर मात्रै कतिजना इन्जोय गर्छ, यसै प्रकारले यहाँ पनि है साथीभाइ सम्झेर दाजुभाइ सम्झेर आइदियो भने हामी एकदम खुसी हुनेछौँ।
ल है साथीभाइ, समस्त पहाडवासीलाई होइन, सबैलाई भनौँ न, त्यही त हो। अब उहाँको उहाँ यताको उता त्यही हो। आउनुहोस् है साथीभाइ यसो घुम्नुलाई, कोही बेला आउँदाखेरि मलाई पनि भेटाउँला यहाँ, फेरि म पनि यहीँ हुन्छु बेला बखतमा, बस्नु पऱ्यो नि त आफ्नै गाउँमा पनि होइन साथीभाइ, त्यही भनेर। दाजु तपाईँ पनि हो यहाँ? तपाईँको नम्बर दिइराख्नुहोस् लु, यहाँ भन्नुहोस् न तपाईँको नाम, तपाईँको नाम के हो पहिला भन्नुहोस् न।
मेरो नाम मन्जिल तामाङ हो।
मन्जिल तामाङ मेरो पार्टनर है साथीभाइ हो, खासमा चाहिँ मेरो पार्टनर हो होइन, मन्जिल तामाङको।
मेरो नम्बर लगिराख्नुहोस्, म पनि यहाँ क्याम्पिङको हो।
ल दाले दा हामी यस्तो है साथीभाइ, छैन अब सिरियसली भनौँ भने नि रिसाउँछ, हाँसेर भनौँ भने त्यतिकै हो। जे होस् दाजुहरूले गर्दैछ त्यही ठुलो कुरा हो। यहाँभित्र पनि हेरि सक्नुहुन्छ, यहाँ टक्क किचन पनि रहेछ यहाँ, एकदम नेचुरल रहेछ नि त हौ साथीभाइ।
किचन
ल आङीले पकाउनु हुँदो रहेछ, चिया पकाउनु भएको।
हजुर।
ए हजुरको नाम के पऱ्यो होला?
गनिता तामाङ।
गणिता तामाङ। अरे ठिक छ ठिक छ, दामी रहेछ होइन, किचनहरू पनि रहेछ, ठिक छ ठिक छ, दामी रहेछ त अन्त। यहाँ त साथीभाइ 12 बजी 1 बजी नाचे पनि हल्ला नआउने खालको जग्गा रहेछ नि त यहाँ त। अब यहाँ हाम्रो चाहिँ एकदम इन्जिनियर साहब हुनुहुँदो रहेछ, दाजुले के बनाउनु भएको? तङ्बा बनाउनु होइन साथीभाइ, तङ्बा भन्ने चाहिँ हाम्रो कल्चरल कुरा हो, त्यसमा केही उयो छैन। हामीले अन्य त अरू चाहिँ म भन्नु सक्दिनँ, तङ्बा चाहिँ हाम्रो उसमा। तर अब साथीभाइ रम रक्सीले मान्छे बिग्रिँदैन, बेहोराले बिग्रिन्छ है तर है, तर केही छैन यो होइन, यो आफ्नो कल्चरल हो। अब यसलाई पनि तपाईँहरूले लिमिटमा गर्नुहोस् है, अब तपाईँले त्यो पनि बुझ्नु पऱ्यो नि त। सो त्यही भएर अब यहाँ आमामा साथीभाइ हो, टाइटानिक तपाईँले देख्नु भएको? टाइटानिक देख्नु भएको छैन होइन? यहाँ चाहिँ हाम्रो गाउँ हो एकदम लोकल थेम्स रिभरमा साथीभाइ हो, थेम्स रिभरमा छ नि त्यो ब्रिज, के हो त्यो ब्रिजको नाम? त्यस्तै हामीले यहाँ लोकल पतञ्जली बनाएको छौँ। हेर्नुहोस् है साथीभाइ, आउनु सक्नुहुन्छ सेमरिन। त्यो ब्रिजको नाम के हो? लन्डनको थेम ब्रिज छ नि, को कोले कल गर्छ गर्छ साथीभाइ, त्यो लन्डनको थेम्स रिभरमाथि एउटा ब्रिज बनाएको छ नि, हामीले पनि त्यस्तै एउटा ब्रिज बनाएको छ साथीभाइ। यो ब्रिजको नाम चाहिँ पतञ्जली ब्रिज हो साथीभाइ हो है। यसो मन परेको खण्डमा तपाईँहरू आउनुहोस्। यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ, हेर्नुहोस् त यहाँ प्योर पतञ्जली आयुर्वेदिक ब्रिज है साथीभाइ हो। यो चाहिँ कहाँ हो भन्दाखेरि होइन, मैले भनिहालेँ सेमरिनमा, त्यहाँ जाउँ न। यो चाहिँ हाम्रो गाउँमा होइन साथीभाइ हो, दाजुहरूले नयाँ खोलेको रहेछ हाम्रै गाउँ। तपाईँ हेर्नु, यहाँ हेर्नुहोस् त, आम्मामा साथीभाइ हो, लन्डनको ब्रिजमा चढ्नु नपाए पनि आज यहाँ हेर्नु साथीभाइ, 360 भ्यू खोला, तल क्याम्पिङ खोला साथीभाइ। यहाँ त अब रातभरि इन्जोय गर्नेलाई चाहिँ राम्रो रहेछ यहाँ। अब जब गर्छ फेडअप हुन्छ नि त मान्छे हो, कम्प्युटर होइन, कम्प्युटर त थाक्छ तातिन्छ, मान्छे पनि त्यही हो नि। यसो घुम्न आउँदाखेरि चाहिँ यहाँ आउनुहोस् है साथी, यहाँ हेर्नु त मुनि। तर यहाँ माछाहरू मार्नु चाहिँ एकदम मनाइ छ, दाजुहरूले रोकटोक गरेको छ होइन, किनभने
माछाहरू मार्नु चाहिँ एकदम मनाइ छ है।
यो नेचुरल चिजहरू हामीले त्यो मार्नु हुँदैन क्या।
माछासँग खेल्नु चाहिँ पाएँ,
माछासँग खेल्नु पायो,
मार्नु चाहिँ पाएन।
मार्नु पाएन साथीभाइ। यो चाहिँ अब हेर्नु त बाँसको बनाएको चाहिँ मराहरूले अचम्मै बनायो क्या हौ। भोलिपर्सि मेरो साथी चाहिँ यहीँ गर्छ ल साथीभाइ, सेमरिनतिरै। यहाँ माथि चाहिँ ल यहाँको भ्यू हेरौँ न पहिला अन्त, यहाँ पनि दामी छ नि। लु माथि जाउँ त,
यहाँ माथि पनि चाहिँ आउनु, यहाँ माथि चाहिँ हाम्रो
हाम्रो यहाँ होमस्टे रहेछ।
खरको घर, खरको घर
यहाँ बाजे बोजूहरू हुनुहुन्छ कि आस्याङ आङीहरू भन्ने हेतुले चाहिँ हामी यहाँ जाँदैछौँ होइन। सो यहाँ पनि अब दामी छ, तपाईँहरू होइन आउनुहोस्। सेमरिन रहेछ है जग्गा। विशेष गरी यो चाहिँ अब तपाईँहरूको त्यही हो, हलिडेहरू मनाउने है, त्यस्तै हो। हामी जस्तो मतलब यो पनि रहेछ हेर्नुहोस् तपाईँहरू साथीभाइ। लु यो चाहिँ प्योर के भन्नु अब पतञ्जली त होइन, हाम्रो यो एउटा के हो अथेन्टिक खरको घर है, अथेन्टिक खरको घर। साथसाथै हाम्रो यहाँ जोजोको हुनुहुन्छ, जोजोकोबाट के एक दुई शब्द राखौँ। नमस्ते जोजो, नमस्कार है फ्यापुल्ला, के कस्तो हुनुहुन्छ?
एकदम ठिकठाक छु भाइ, आज एकदम सन्डे हो, सन्डे एकदम ठिकठाक छु भनौँ।
ठिकै हुनुहुन्छ? सन्डे मनाउनु भएको, अनि के कस्तो हुनुहुन्छ आजभोलि दाजु? ठिकै हुनुहुन्छ?
एकदम।
तपाईँले यो जग्गाको नाम के भन्नुभयो जोजो?
यो तपाईँको चेक्रा,
चेक्रा है। यो तपाईँको यो होमस्टेको नाम चाहिँ, होमस्टे मतलब यहाँ क्याम्पिङको नाम चाहिँ
अहिले तपाईँको चेक्रा रिभर साइड होमस्टे भन्छ सेमरिन।
रिभर साइड होमस्टे भन्छ है। सेमरिन, सेमरिन भन्ने बित्तिकै बुझिहाल्छ नि है। कस्तो छ जोजो अहिले टुरिस्टको फ्लोहरू अहिले?
अहिले चाहिँ तपाईँको चाहिँ अहिले राम्रै छ।
राम्रै छ है?
तपाईँको 2-3 दिनदेखि चाहिँ हाम्रो अलिकति इन्कम्प्लिट कामहरू भएकोले गर्दाखेरि चाहिँ अब यो हप्ताभरिमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ।
हजुर हजुर, कम्प्लिट हुन्छ लगभग, अहिले पनि आउँदैछ।
हजुर, अहिले पनि आउँदैछ।
लु साथीभाइ आउनुहोस् है, यसो सेमरिन त रिभर साइड चेक्रामा हुँदै रहेछ है।
अहिले टेन्टमा चाहिँ हाम्रो पुरै चल्दैछ हो। जुन चाहिँ यो घरमा चाहिँ अब एक हप्तादेखि चाहिँ हुन्छ।
टेन्ट है, एक हप्ता दिन्छ है। ल है साथीभाइ हेर्नुहोस् है, कति मजाको रहेछ सेमरिन, एकदम पहाडको बिचमा है, खोलामा। यहाँतिर हल्ला सल्लाह गर्दाखेरि कसैले यहाँ गाउँलेलाई डिस्टर्ब हुन्छ भन्ने केही छ?
यहाँ गाउँलेलाई एकदमै डिस्टर्बै छैन, यहाँ एकदम राम्रो छ। तपाईँको यहाँ
माछाहरू मार्नु पाइन्छ यहाँ?
माछाहरू चाहिँ मार्नु पाइँदैन, छैन त्यस्तो
त्यस्तो पाउँदैन है, त्यस्तोहरू चाहिँ रेस्ट्रिक्ट गरेको छ। एकदम राम्रो छ त अन्त साथीभाइ।
ठिक छ एकदम।
भित्र हेर्नु पाउँछु म यहाँ? ल साथीभाइ जाउँ न भित्र हेरौँ के कस्तो रहेछ हो। मेरो त जो जो हो आफ्नो है, हेरौँ न। म त होइन हुन्छ, अब यहाँ कहाँ जुत्ता खोलिबस्ने त साथीभाइ होइन, फेरि जाउँ त।
बत्ती बालेको
लु बत्ती बालौँ त जो जो, लु यहाँबाट बत्ती बाल्दै। लु साथीभाइ, आम्मा दामी रहेछ त हौ। हजुर ल हेर्नु त, हुन्छ हुन्छ हुन्छ, लु जानु नि, म अलिक उयो छ।
त्यो टोइलेट बाथरुम हो, जान भित्र जान्छ।
हुन्छ, जे होस् राम्रो रहेछ नि त। यहाँ खोलामा छेउ रहेछ है, यसो रिटायरमेन्ट लिएको दाजुभाइहरू फेटअप भएको आएर मजाले यहाँ इन्जोय चाहिँ गर्नु सक्ने रहेछ है, मजाले खोला हेर्दै।
मजाले गर्नु।
हजुर माछाहरू हेर्दै त माछा हेर्नु चाहिँ पायो, मार्नु चाहिँ पाएन फेरि।
माछाहरू पनि हेर्दै हो, हेर्नु मार्नु चाहिँ पाएन।
अचम्मै रहेछ नि साथीभाइ यहाँ, तर राम्रो कुरो।
उतापट्टि
हजुर लु यहाँ आउनुहोस् है साथीभाइ, यसो माछा हेर्नु चाहिँ पायो अरे, छुनु पायो, खेलाउनु पायो, मार्नु पाएन साथीभाइ। लु हेर्नु त यहाँ, लु ठिक रहेछ, ठिक रहेछ, दामी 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 दामी। अब यो सबैले त कहाँ हेर्ला त फेरि हो, तर होइन राम्रो रहेछ मलाई। यतिको त हुनु पनि पऱ्यो नि त अन्त,
यतिको हुनु पऱ्यो नि है, नभए कहाँ हुन्छ त है।
यतिको हुनु पऱ्यो नि। जति पनि लु है साथीभाइ हेर्नुहोस् त, तल पुल टक्कै है, यहाँ मजाले बसेर मजाले एक दिन यहाँ होल्ड गरेर टक्कै प्रकृतिको चराचुरुङ्गीहरूको कथा सुन्दै गीत सुन्दै खोलाको लयमा हो मजाले रिटायर लाइफ चाहिँ साथीभाइ यहाँ आएर मनाउँदा दामी हुने रहेछ। माथि हेरिहाल्नुहोस् फेरि।
माथि गुम्बा हो, टक्कै हाम्रो चेक्रा गुम्बा भन्छ होइन, त्यहाँबाट सिधा मुनि सेमरिन, मजाको रहेछ कि। यो त दामी हो नि अन्त खरको घर यतिको त अन्त खतरा होइन साथीभाइ अन्त। त्यही त यो खतरा नि यतिको त अन्त टक्कै लुङ्दर सुङ्दर पनि टक्कै रहेछ होइन। मजाले चिया खाँदै बुढाबुढी बात मार्दै अथवा के भन्नु अब अरू त त्यस्तै हो साथीभाइ है। ल आज जो जो बस्नु हुने ए ठिकै छ त अन्त, तल हुन्छ ल। ल साथीभाइ यस्तै छ ऊ तलबाट। अब म यहाँ आन्टीसँग आङ्गीसँग हजुर
पुरा पाइहाल्छ हो, यहाँ त्यहाँ भइहाल्यो। यहाँ अझै एकदम अर्ग्यानिक चिजहरू, अर्ग्यानिक चिजहरू हुन्छ यहाँ सबै अर्ग्यानिक।
यहाँ पनि अझै क्याम्पिङै हुन्छ। आङ्गीले जिस्काउँछु होला म आङ्गीलाई। ए पर्थेन नि चिया त मलाई त। बिचरा आङ्गी। ल साथीभाइ हो, हाउडाको ब्रिज चाहिँ होइन यो, एकदम पक्का ब्रिज हो यो साथीभाइ हो। यो हाउडाको ब्रिज चाहिँ होइन, हाउडा ब्रिज चाहिँ एकदम पक्का ब्रिज हो यो हो। यो चाहिँ थेम्स रिभरको मैले भनिहालेँ त, अब कहाँ 10 पल्ट हेरिहाल्नुहोस् यहाँको। आमामा कलकत्ताको हाउडा ब्रिज त सुन्नु भएको होला नि साथीभाइ। यो चाहिँ सुबु ब्रोको गाउँको पक्का ब्रिज हो साथीभाइ, पतञ्जली अचम्मै रहेछ। ल साथीभाइ त्यही के थियो अब यो ब्लग आज चाहिँ म होइन अलिकति रिल्याक्स गर्नुलाई पनि आएको नि त, घरमा त्यस्तै परिरहेको थियो है। मैले कति दिन भयो भिडियोहरू पनि ब्लगहरू पनि नहालेको, त्यस्तै हुन्छ। मेरो बोजू पनि बित्नु भएको थियो, त्यही कारणले म अलिकति डिस्कन्टिन्यू गर्नु पाएँ। नम्जी होस्, आज यहाँ अलिकति माइन्ड फ्रेस गर्नलाई आएको छु है। जोजोहरूको यहाँ के होइन सेम्ब्रिन है, सेम्ब्रिन राम्रो रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
क्याम्पिङ कन्ट्याक्ट नम्बर दिइराख्छु।
जस्ट कन्ट्याक्ट नम्बर अब हुन त मैले यो कुनै प्रमोसन त गरेको होइन, अब जस्ट आउँदै थिएँ हेर्दै थिएँ होइन, हुन त प्रमोसन पनि भयो भनौँ न आफ्नो जग्गाको, तर राम्रो कुरा हो आएर यसरी होइन दाजुभाइले खर्दैछ भने त अब हाम्रो पनि कर्तव्य हो नि त आएर हेर्ने, रमाउने, इन्जोय गर्ने है साथीभाइ हो। ठिकै छ। ए यो बाँसको यस्तो बनाउने इन्जिनियर चाहिँ को थियो होला पहिला है? अब्बुई भलो बाँसको रहेछ त्यो पनि हो।
खोलाकोमा त नुनकै चिया हेर न, ब्ल्याक टी बनाइदिँदा मिठो।
आम्मामामामामा खोलामा त्यसै मिठो हो, खोला नै मिठो खासमा चाहिँ।
खोलामा चाहिँ त्यसै मिठो हुन्छ हौ, अचम्म लाग्छ। खोला नै मिठो छ नि यहाँको आनन्द भन्छ नि मान्छेले, खोला गीत कुनै के भन्छ नि त्यस्तै हो। यहाँ बसेपछि चाहिँ एकदम आनन्द। यहाँ
रातिको काम खोलाको गीत अरे नि त, रातको काम।
त्यही हो, रातको काम खोला गीत भने जस्तो। ढुङ्ग्रो रेडी हुँदैछ है, ल है
ल साथीभाइ ढुङ्ग्रोहरू पनि रेडी हुँदो रहेछ। ल साथीभाइ आज के कस्तो लाग्यो होइन, आउनुहोस् है तपाईँहरू पनि ल सेम्ब्रिन, म पनि आउँछु, म पनि एक रात चाहिँ होल्ड गरिदिनु पऱ्यो यहाँ।
बोजूलाई चाहिँ त्यहाँ चिया छ भने भाइलाई पनि दिनु।
आज म यहीँ बस्दा जस्तो छ। जो आज यहाँ बस्दा हुन्छ होइन म?
हुन्छ नि,
हुन्छ पक्का। ल चिया पनि बनायो बिचरा, thank you है त। ल लट्स अफ thank you.
सबै सुविधा छ एकदम। दोकान वोकान केही प्रब्लम छैन हो, छैन एकदम।
दोकानको पनि प्रब्लम छैन यहाँ,
दोकान यहीँ छ, सबै पाइहाल्छ। जे जे अर्डर हुन्छ एकदम।
छैन त चिनी पनि छैन, चियापत्ती केही छैन त यहाँ त।
टोङमामा तोङमा।
अन्त खानुहोस् त। ल साथी भयो, तपाईँहरूलाई आउनु मन पऱ्यो भने चाहिँ यसो कन्ट्याक्ट गर्नुहोस् है ल, कमेन्टतिर लेख्नुहोस्। यो जग्गाको नाम सेमरिन। ल have a good day, bye bye, good take care.